यो दृश्य पोखराको फेवातालको हो। भनिन्छ नि हातमा कला भएपछि दुःख पाइँदैन। हो दर्शक महानुभाव, देख्न सक्नुहुन्छ व्यवहारिक रूपमा पनि आज पुष्टि भएको छ कि हातमा कला भएका एकजना मूर्तिकारले यति राम्रो कला सबैको माझ प्रस्तुत गरेका छन्। आउनुहोस् लागौँ उनैतर्फ। तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ काठमाडौँबाट पोखरा आएर मूर्तिकारले पोखराको फेवातालको बीचमा रहेर डुङ्गामाथि बसेर एउटा कल्पना गर्छन् र त्यही कल्पना अनुसार उनी मूर्ति बनाउँदै अगाडि बढ्छन्। उनी यहाँ बसेर आफ्नो दिमागले कल्पना गर्दै अब यस्तो बनाउँछु, बुटा यस्तो बनाउँछु भन्दै सोच्दै बुटाहरू चेन्ज गर्दै कर्म गर्दै अगाडि जाने क्रममा यति राम्रो मूर्ति बनाउन सफल भएका छन्। कहिले डुङ्गा लिएर एउटा कुनामा जान्छन् र प्रकृतिसँग रमाउँदै उनले मूर्ति कोर्छन् भने कहिले अर्को कुनामा गएर मूर्तिलाई सार्थकता दिँदै अगाडि बढाउँदै जान्छन्। आखिर उनले पोखरालाई नै किन रोजे? त्यहीमाथि पर्यटकीय नगरी पोखराको फेवातालमा डुङ्गामाथि सैर गर्दै प्रकृतिसँग रमाउँदै उनले यसरी मूर्ति बनाउनुको भित्री रहस्य के छ त भन्ने बारेमा आज हामी तपाईँलाई विस्तृत जानकारी दिनेछौँ।
केही कुरा देख्ने बित्तिकै हामीले आगतिरबाट हेरिहाल्छौँ कि, अनि त्यो भएर यहाँ यसो मैले पोखरा आएँ, हेरेँ, हेर्दाखेरि कम्तीमा एउटा बोटमा बसेर भए पनि एउटा मूर्ति बनाउन पाएदेखि हुन्थ्यो, एउटा अलिकति रिफ्रेसमेन्ट, नयाँ काम गर्न पनि पाइयो भन्ने एउटा रिफ्रेसमेन्ट पनि हो एउटा। अर्को चाहिँ पर्यटनलाई प्रवर्धन पनि हुन्थ्यो होइन। अब यहाँको अब नगरपालिका भयो, पर्यटन बोर्ड भयो होइन, उहाँहरूलाई पनि आकर्षण दिन सकिन्छ कि भन्ने कुरो पनि हो एउटा होइन। अब उहाँहरूलाई अब दिन सकिन्छ सकिन्न आफ्नो ठाउँमा छ होइन, तर आफू त आत्मसन्तुष्टि नभइकन होइन रिफ्रेसमेन्ट पनि हुँदैन एउटा कुरो। अर्को कुरो चाहिँ अब आफ्नो आर्ट मैले चाहिँ अब सो गर्ने र के भन्ने अब त्यसलाई होइन, एक किसिमको एउटा नयाँ फिलिङ कि नयाँ फिलिङ। अब यो फिलिङको बारेमा हजुरलाई मैले भनेको छुइनँ होला, यो के कस्तो कस्तो कन्सेप्टमा मैले बनाएको भने एउटा मान्छेको हरेकको हजुरले अघि नै भनिसक्नुभयो होइन, कसैलाई चन्द्रमामा जाने रहर हुन्छ, सपना हुन्छ होइन, सपना उड्ने छ होइन, तर फेवातालमा बोट ख्याएर बस्नु परेको छ, उसको पहुँच त्यहीँ मात्रै छ कि। यहाँ स्थानीय होइन धेरै मैले बच्चाहरू पनि देखेँ, स्कुल पढ्ने विद्यार्थीहरू पनि आफै बोट ख्याएर वारिपारी गर्ने, स्कुल जाने अनि घर फर्किने होइन। अनि त्यो कन्सेप्टलाई टिपेर चाहिँ नयाँ हिसाबले कसरी मैले गर्न सक्छु भन्ने हिसाबले आफ्नो प्रस्तुति दिन खोजेको हो सर।
के बनाउँदै हुनुहुन्छ खास यो चाहिँ?
यो एउटा काल्पनिक, नितान्त काल्पनिक मूर्ति हो होइन। अब यसलाई चाहिँ एउटा पर्यटकले होइन डुङ्गामा आफ्नो सपना चाहिँ देखाइरहेछ दर्शकलाई त्यो हिसाबले होइन। अब अहिले यो अब विविध कारणले गर्दाखेरि पूर्ण रूपले फिनिसिङ गर्न पाइएन, पछि फिनिसिङ गरेर मैले सो पनि गर्छु, देखाउँछु होइन। मैले देखाउन खोजेको खास कन्सेप्ट चाहिँ उसको छालले गर्दा अथवा उसको अवस्थाले गर्दा, उसको समस्याले गर्दाखेरि होइन, उसको सपना चाहिँ तालमुनि डुब्न लागिसकेको छ, तर ऊ सपना चाहिँ ऊ माथि देखिरहेछ, माथि केही हेरिरहेछ, त्यो कन्सेप्ट मात्रै मैले दिन खोजेको
कसरी आयो तपाईँलाई यो पोखरामै जान्छु, फेवातालमा जान्छु र डुङ्गा?
होइन। जब मैले फेवातालमा आएँ होइन, अलिकति अब नयाँ ठाउँ जाउँ न, एकै ठाउँमा अब धेरै समय काम गर्दाखेरि अलिकति मान्छेलाई मोनोटोनस पनि हुन्छ, त्यो भएर जाउँ भन्ने भयो। अनि फेवाताल देख्ने बित्तिकै लो एउटा कन्सेप्टमा मैले अब काम गर्छु भन्ने मलाई भयो। मैले यहाँबाट यहाँको नगरपालिकालाई पनि कुरा गर्न ट्राई गरेँ, अब कुरा पनि हुन पाएन, सम्बन्धित व्यक्तिलाई भेटिएन, तर निकायसम्म कुरो चाहिँ पुग्यो। तर अब उहाँहरूले अब नबुझेर हो होइन, अब के हो के हो भन्ने भयो। अब एक्कासी आउँदाखेरि होइन अब के हो के हो कि होइन कि भन्ने त्यो पनि पर्छ, किनभने उहाँहरू अर्कै कन्सेप्टको मान्छे होइन, विकास निर्माणको मात्रै अब पनि होला अथवा अरू होला होइन, तर अब आर्ट भन्ने कुरा के हो कसो हो भन्ने कुरा नहोला, मेरो बुझाइ चाहिँ थियो। अनि पर्यटन बोर्डसँग पनि गइयो होइन, उहाँहरूलाई पनि इन्भाइट गरियो, उहाँहरूले पोजिटिभ नै रेस्पोन्स चाहिँ गर्नुभयो, तर अब अहिलेसम्म उहाँहरू उपस्थित चाहिँ हुनुभएको छैन होइन। जे होस्, मान्छेले कस्तो हुँदो रहेछ भने सर मैले बुझेको, मान्छेले देखिसकेपछि मात्रै बुझ्छ, प्रत्यक्ष देख्न पऱ्यो कि भोग्न पऱ्यो अनि मात्रै बुझ्छ। हिजो उहाँ म्याडम हुनुहुन्छ, डुङ्गा खियाउने म्याडम होइन, उहाँले हामीलाई लिएर जानुभयो, पर हावा चल्यो, लु हावामा हुरीमा पानीमा गाह्रो हुन्छ, अब डुङ्गा पल्टाइदिन पनि सक्छ भनेर अगाडि चाहिँ भन्नुभएको थियो। तर हिजो मैले भोगेँ कि यति गाह्रो भयो त्यहाँबाट होइन बसेर, नत्र म डुङ्गा चल्दै पनि काम गरिरहेको थिएँ होइन। अनि अब यस्तो लच्किने उता लच्किने, त्यो भनेको भोगेर मात्रै अब बुझ्ने कुरा हो, देखेर मात्रै होइन, पढेर मात्रै बुझ्ने कुरा हो। त्यो भएर पनि अब उहाँहरूलाई मैले स्पष्ट देखाउन खोजेको हो।
यसमा यो तपाईँलाई के के सामग्री प्रयोग भयो, कति समय लाग्यो भन्ने कुरा पनि।
अब समय हजुरलाई हामीले 3 दिन भयो स्टार्ट गरेको होइन। जस्तो अब हामीले आर्मेचर बनाउनु पर्ने हुन्छ, फलामको रडहरू वेल्डिङ गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले काठमाडौँमै तयार गरेर लिएर आएको थियौँ होइन, त्यसले समय लिएन यहाँ। यो काल्पनिक मूर्ति भएको हुनाले हुबहु जस्तोको तस्तै फलानाको अनुहार मिलाउनुपर्छ भन्ने पनि भएन। त्यो भएर हामीले 3 दिन चाहिँ मजाले काम गऱ्यौँ। आज बिहानभरि लगभग हजुरलाई 1 बजीसम्म हामीले काम गऱ्यौँ होइन। अब भाइहरूले पनि मलाई हेल्प गर्नुभयो। त्यो भएर लगभग 3.5 दिन होइन सम्ममा यो यतिको भएको हो।
यो अहिले तपाईँले जुन यो सबै व्यक्तिगत रूपमा गरिराख्नु भएको छ, खर्चको सबै चाहिँ जो आफै व्यक्तिगत।
व्यक्तिगत रूपमा सबै खर्चहरू बोर्डको सबै सम्पूर्ण आफै हो। खाने बस्नेदेखि लिएर मेटेरियलदेखि लिएर होइन, बोर्ड भाडा रेन्टहरू सबै कुराहरू आफैले नै गरेर आयो।
कहिलेदेखि तपाईँले यो चाहिँ काम यसरी काम सुरु गर्नुभयो? यो चाहिँ पुरै आर्टको होइन तपाईँ
यहाँ फेवातालमा होइन आर्ट त म 11 वर्षकोदेखि लगभग हजुरलाई 25 26 वर्ष 27 वर्ष भइसक्यो होइन। मैले ढुङ्गामा मूर्तिहरू बनाउँथेँ। त्यस पछाडि म 6 क्लासमा पढ्दादेखि अनि एसएलसी पास गरेपछि मैले ललित कला क्याम्पस भर्ना गरेँ। ललित कलाबाटै मैले मास्टर डिग्री सकेँ। जबबाट 11-12 वर्षको उमेरदेखि पछाडि म मूर्तिमा मात्रै छु।
अहिलेसम्म
हजुर,
कतिको गाह्रो कस्तो हुँदो रहेछ यो फेवातालमा यसरी बोटमा बसेर यसरी बनाइरहँदा?
अलिकति स्पेस पुगेन सर। अब जस्तो तपाईँलाई होइन यताउता हलचल, अब डुङ्गा हलचल हुँदाखेरि लड्न ओर्न दिनु भएन, त्यो भएर सबैतिर टाइट गरेर बाँधियो होइन। हामीलाई कस्तो हुन्छ भने निश्चित दूरीबाट होइन अलिकति दूरी राखेर हेर्न पर्ने हुन्छ ब्यालेन्सहरू होइन। अब अगाडि पछाडि सबैतिरबाट हेर्न पाइएन, त्यो ब्यालेन्स मिलाउन यहाँ चाहिँ सकिएन किनभने स्पेस छैन, अगाडि गयो भने पानीमा डुबिन्छ, हावा लागेपछि सुक्ने, माटो सुक्ने, घाम धेरै लाग्दा पनि माटो सुक्ने भएको हुनाले चाँडो चाँडो गरेर हामीले चाहिँ छिटो छिटो सकेर यसको डाई निकाल्यौँ भने अब योभन्दा पछाडि हामीले डाई भन्छौँ होइन, यसको फर्मा निस्किन्छ। त्यो फर्मा चाहिँ हामीले लिएर जाने हो अनि यो मूर्ति भत्किन्छ अनि फर्माबाट यसको हुबहु स्वरूप निस्किने हो।
तपाईँलाई यहाँ हिँडिरहँदा, यहाँ त्यो डुङ्गाका लागि मान्छेहरू आइरहँदा होइन,
त जानुपर्ने भएर जानुपर्ने भएर।
हजुर,
यतातिर डुङ्गामा अरू पनि पर्यटकहरू आउँछन् नि, त्यतिखेर के गरे होला भन्ने कसैले त्यसरी कौतूहलता भएर सोध्ने त्यस्तो थियो कि?
होइन, अब मैले चाहिँ के गरेँ भने सुरुमा स्टार्टमा केही राहत हुन्थ्यो कि डुङ्गाको होइन रेन्टमा केही हुन्थ्यो कि भनेर मैले यो घाटमा त्यो घाटमा सबैतिर मैले कुरा गरेँ होइन। मोडल पनि खोज्ने विषयमा पनि अब मैले स्पष्ट म को हुँ के हुँ म के गर्न लागेको सबै स्पष्ट दिनुपर्ने हुन्छ होइन। अनि त्यो गर्दाखेरि यहाँको स्थानीयले थाहा पाइसक्नु भएको थियो। केही केही अब टुरिस्टहरूले पनि अब फोटोहरू खिच्ने नजिकै आउने त गर्नुभयो होइन। अनि के हो कसो हो होइन, अब त्यसको क्वेसनहरू पनि भए होइन, यस्तो यस्तो हो मेरो कन्सेप्ट यो हो, मैले यो देखाउन खोजेको हो, अब अहिले यहाँ फाइनल गर्न सकिन्न, पछि फाइनल हुन्छ, त्यो पनि हजुरहरूले हेर्न पाउनुहुन्छ भनेर मैले चाहिँ उहाँहरूलाई स्पष्ट पारेँ। नितान्त काल्पनिक हो, कसैको अनुहारसँग मिलाएको छैन।
यसको सिम्बोलिक चाहिँ के हो यो?
सिम्बोलिक भनेको सपना नै हो, एउटा ड्रिम्स अफ जलारी, एउटा के अरे डुङ्गा खियाउने मान्छेको सपना, सपना उड्नेछ तर डुङ्गा नै डुब्न लागेको छ, कसरी उड्छ होइन। विविध कारणहरू होला, समस्याहरू होला, अब त्यो उसको पाटोको कुरा भयो
अन्तिममा केही भन्न चाहनुहुन्छ
होइन। म के भन्न चाहन्छु भने विभिन्न ठाउँमा अब मूर्ति नै राख्नुपर्छ भन्ने पनि भएन, तर अलिकति फरक किसिमले सोचौँ भन्ने होइन, अथवा पर्यटन टुरिज्मको लागि हुन्छ अथवा विकासको लागि हुन्छ, हरेक कुराको लागि होइन, अलिक फरक ढङ्गले पनि सोचौँ न भन्ने चाहिँ मेरो चाहिँ चाहना हो होइन। त्यो चाहना अब अरूमा पनि जस्तो अब राज्यको संयन्त्रहरूमा पनि रहेदेखि अझ बेटर हुने थियो भन्ने चाहिँ मलाई लाग्छ। विभिन्न भाषणले मात्रै काम गर्दैन होइन, काम एप्लाई हुनुपर्ने हुन्छ, फिल्डमा आएर उत्रिनुपर्ने हुन्छ। फिल्डमा चाहिँ अब नउत्रिने तर भाषण मात्रैले भएको जस्तो मलाई चाहिँ लाग्छ होइन। कुरामा चाहिँ धेरै नै ठुलो कुरा आउँछ तर रियलमा एप्लाई केही पनि छैन मेरो बुझाइ
तपाईँहरूको यो क्षेत्रका लागि राज्यले केही छुट्याएको त्यस्तो गरेको केही?
छ। जस्तो राज्यले एकाडेमी छुट्याइदिएको छ तर राजनीतिक नियुक्ति हुन्छ त्यहाँ होइन। त्यहाँ पनि गएर मैले धेरैचोटि कुरा गरेको छु, तर म थाकेर फर्किएको मान्छे हुँ होइन। एकाडेमीले कलाकारको नाममा मात्रै एकाडेमी हो होइन, तर कलाकारको लागि हो भन्ने मलाई लाग्दैन, किनभने मैले त खुद 72 सालदेखि होइन मैले अनुभव गरेको कुरा हो। एउटा सानो कुराहरू दिएर अथवा यहाँ गऱ्यौँ न पत्र के अरे एउटा प्रमाणपत्र दिन्छु, एउटा सम्मानपत्र दिन्छु अथवा एउटा सम्मान गरिदिन्छु भनेको हिसाबले हाम्रो जिन्दगी चल्दैन कि हामीले होइन अब अरू अरूको हेल्प पनि लिएको हुन्छ, स्टाफहरू पनि हुन्छ होइन, उहाँहरूलाई पनि दिनु पऱ्यो, हामीले रेन्ट तिर्नु पऱ्यो, हरेक कुरा हुन्छ, आफूले जीविकोपार्जन गर्नु पऱ्यो, घर परिवार हेर्नु पऱ्यो होइन, अनि समस्या, स्वास्थ्य समस्या, उपचारहरू यावत कुराहरू हुन्छ नि होइन। त्यसको लागि चाहिँ हामीलाई काम नै चाहिन्छ क्या होइन, अलिकति इन्कम नै चाहिन्छ। तर त्यो चाहिँ एकाडेमीले कलाकारहरूको नाम मात्रै लिएको हो, कलाकारहरूको लागि गरेको छ भन्ने चाहिँ मलाई लाग्दैन। निश्चित कलाकारहरू हुनुहुन्छ होला होइन, कुनै एउटा जस्तो ग्रुपिजम जस्तो टाइपको होइन, त्यो भित्रको मान्छेलाई अब केही राहत भएको होला होइन, तर हामी स्वतन्त्र फ्रिलान्स कलाकारलाई चाहिँ केही भएको मैले चाहिँ अहिलेसम्म बुझेको छैन।